गरेर पनि त्यो परिषद चलाइरहेको भन्ने पनि थाहा पाएको छु। त्यो चिजको अहिले मैले अपरेसन गरिरहेको छु। अब सेवाग्राहीहरूलाई दुःख दिने भने सेवा प्रदायक संस्थाहरूमा रहेका व्यक्तिहरूले सेवाग्राहीहरूलाई सेवा प्रदान गर्नुपर्छ, समय सीमाभित्रै गरिदिनुपर्छ। उहाँहरू टाढा टाढाबाट आउनुहुन्छ, त्यहाँ होटलमा बस्ने, राख्ने, थकाउने। राष्ट्रिय खेलकुद परिषद भनेको त 77 जिल्ला 753को राष्ट्रिय खेलकुद परिषद हो नि त। त्यो भएको हुनाले त्यहाँ मान्छेलाई विभिन्न सङ्घ संस्थाहरूलाई अनि जबरजस्ती चाहिँ त्यहाँ तेरो नवीकरण हुन्न भन्ने यस्ता खालका कुराहरू मैले सूचना पाइसकेको हुँदा यसको चाहिँ अब मैले ठाडो अपरेसन गर्नुपर्छ भनेर म अहिले लागेको छु। यहाँहरूले साथ दिनुहोस् यस्तो सुशासनको लागि र मैले यो सेवाग्राहीको लागि चाहिँ र खेलाडीको हितमा, प्रशिक्षकहरूको हितमा र जुरी एम्पायरहरू, निर्णायक वर्गहरू, सम्पूर्ण खेलप्रेमी देशवासीको हितमा नै यो काम मैले गर्ने तयारीमा छु। किनकि राष्ट्रिय खेलकुद परिषदमा यस्ता किसिमका विकृतिहरू आयो भने राष्ट्र हार्छ सर, राष्ट्र हार्छ। त्यो भएको हुनाले आखिर अन्तिममा गएर अन्तर्राष्ट्रिय स्तरमा जाने भने राष्ट्रिय खेलकुद परिषद मार्फत पनि त हजुरले उत्पादन गरेका खेलाडी पनि, मदन भण्डारी स्पोर्ट्स एकाडेमीले चिनाइदिएका खेलाडीहरू पनि, अरू अरू क्लबहरूले उत्पादन गरेका खेलाडीहरू पनि सबै परिषदसँग जोडिने हो, सङ्घसँग जोडिने हो। त्यो भएको हुनाले त्यहाँ गएर जोडिँदाखेरि यो अवस्थाहरू आउँछ। यो भएको हुनाले अब परिषदबाट गर्ने कुरामा अहिले नै यहाँले अगाडि बढाउनुहोस्। जग्गाको विषयमा पनि अगाडि बढाउनु रहेछ नि त, जग्गा रहेछ, यसलाई चाहिँ अब युटिलाइज गर्ने कुरामा जति सक्दो यसको सदुपयोग गर्ने कुरामा हामी लागौँ न, यो त राम्रै हुन्छ। जग्गा आखिर त्यहाँ खेर बसेको त्यत्तिकै त गर्छ नि त्यहाँ जग्गा। त्यो भएको हुनाले यसलाई चाहिँ यो त एउटा कम्युनिटी, एउटा राष्ट्रको मेरुदण्डको रूपमा हो नि त। यो दर्ता भएर चलेको छ, राज्यको निकायभित्रै दर्ता भएर चलेको छ, यो कुनै अन्यत्रबाट चलाएको पनि होइन। आधारमा संरचनाहरू डेभलप गर्ने कुराहरूमा स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर अब सङ्घीय सरकारसँग जोडिएरै गर्नुपर्छ। अझै विशेष गरेर यत्तिको अर्गनाइजेसनलाई चाहिँ राष्ट्रिय खेलकुद परिषदले पनि यसलाई जिम्मेवारीपूर्वक चाहिँ बजेट विनियोजन गर्नुपर्छ। यसमा गर्नुपर्छ, सरले डकुमेन्टेसन ल्याउनुहोस्, यस्तो संस्थाहरूलाई चाहिँ बजेट विनियोजन गरेर यो काम गर्ने निकायलाई नदिएर अनि कसलाई दिने त बजेट त? अनुदानहरू त हुन्छ नि त, त्यो अनुदान त्यो शीर्षकहरूबाट चाहिँ बजेट चाहिँ ल्याउने काममा म पनि लाग्छु, म पनि सँगसँगै लाग्छु, यहाँहरूलाई बजेट विनियोजन गर्ने कुराहरूमा लाग्छु। तर के छ भने खेल पर्यटन मार्फत चाहिँ देशको समृद्धि हासिल गर्ने हो भने यसले ग्लोबलाइजेसनलाई पनि स्वीकार गरेका छौँ। अनि अर्कोतिर के गरेका छौँ भने फेरि एउटा खेलाडी चाहिँ विदेशमा गएर त्यो क्लबमा अनुबन्धित भएर खेल्दा के गर्दा अन्त प्रशिक्षक पनि भएर काम गर्नुभएको छ कि कति साथीहरूले। अब त्यस्तो साथीहरू विदेशमा गएर त्यो पैसा त नेपाल आउने हो नि त आखिर। अब त्यतिखेर एउटा खेलाडी जाँदा पलायन भयो पलायन भयो भनेर चाहिँ फेरि त्यो खेलाडीलाई निरुत्साहित गर्ने काम पनि गरेर हुन्छ। त्यो एउटा खेलाडी विदेशमा गएर कम्तीमा खेलिरहँदा फेरि र त्यहाँ पनि गएर त्यो क्लबसँग अनुबन्धित भएर प्रशिक्षकको रूपमा काम गर्दा पनि खेल्दा पनि त्यसले त्यो आयस्रोत त नेपाल आउने हो नि त, हाम्रो अर्थतन्त्रमा चाहिँ वृद्धि हुने हो नि। त्यो भएको हुनाले एकतिर स्पोर्ट्स टुरिज्म भनेपछि उता खेलाडी पनि यता आएर खेलेका छन्, विदेशी खेलाडीहरू आएर यहाँ श्रम स्वीकृति लिएर खेलेका पनि छन् होइन। त्यो खालको अवस्था यहाँ पनि बनेको छ। अब हामीले चाहिँ यो स्पोर्ट्स टुरिज्मको हिसाबले अगाडि बढाइयो भने देशको समृद्धिको बाटोमा पनि अर्थतन्त्र सुधार हुन्छ, स्वाभिमानी अर्थतन्त्र, स्वाभिमानी नेपाल निर्माण गर्ने एउटा कुरा हुन्छ। अर्को कुरा राष्ट्रिय झन्डाको इस्युको विषय पनि यही राष्ट्रिय झन्डालाई नै यसले राष्ट्रियताको व्याख्या पनि यसैले गर्छ, सामाजिक स्तरको व्याख्या पनि यसैले गर्छ। लागु औषध विरुद्ध पनि यहीँ लडिरहेको हुन्छ, खेलकुदै लडिरहेको हुन्छ, झन्डै लिएर हिँड्न त परेन नि त। खेलाडी मात्रै क्याम्पिङ गरिदियो, खेल क्षेत्रको मात्रै विकास गरिदियो भने पनि तपाईँको लागु औषध विरुद्ध त अभियान भयो नि त। अब यस्ता कुराहरूमा चाहिँ विकृति विसङ्गतिको विरुद्ध खेलकुदै हो। यो खेलकुदले चाहिँ ऐन नियम सुशासनको पक्षमा चाहिँ काम गर्छ, हार्दिकता र एकताको पक्षमा काम गर्छ। त्यो भएको हुनाले हामीले यसलाई पनि यसरी बुझ्नु जरुरी छ। र खेलाडी विदेश गएर खेलिरहँदाखेरि हामीसँग पनि ऱ्याङ्किङ र वेटिङमा चाहिँ खेलाडी पर्याप्त मात्रा राख्न सक्नु पऱ्यो। त्यो गर्ने कसले हो भन्दा यही एकाडेमीले नै हो, स्कुलहरूले नै हो, कलेजहरूले नै यसरी चाहिँ खेलाडी बनाउँदै लगेपछि हुने कुरा हो। जस्तै अहिले तपाईँको क्रिकेट चलिरहेको छ, त्यो 7 प्रदेशबाट दुई दुईवटा टिम छ, अनिवार्य छ, 7 दुना 14 त्यहाँ भयो, अनि दुईवटा चाहिँ अब अलिकति जनसङ्ख्या बढी भएको हुनाले हजुरको चाहिँ खेलाडी निस्किन्छ नि। कम्ती राष्ट्रिय टिमलाई पनि के हुन्छ भने अब अपडेट गर्नुपर्छ है, म पनि अपडेट गरेन भने पछाडि खेलाडी आएर बसिसकेछ भन्ने त्यो खालको एउटा वातावरण सिर्जना हुन्छ, प्रतिस्पर्धा निम्ति आउँछ। यस्तै एकाडेमीहरूबाट चाहिँ उत्पादन हुँदै जाने, तालिम प्रशिक्षणहरू प्रतियोगिताहरू गर्दै जाने। यहाँहरूले त प्रत्येक वर्ष गर्नुहुँदैछ होइन हजुरहरूले, किनकि 24औँ संस्करण पुऱ्याउनु भयो हजुरले त प्रत्येक वर्ष गर्नुहुँदैछ। अब यो प्रत्येक वर्ष यत्रो ठुलो प्रतियोगिता गर्नु फेरि कठिनाइ पनि हो। अब यो स्रोतहरू म्यानेज गर्नु गाह्रो छ। अब मैले अहिले उपाध्यक्षको जिम्मेवारीमा, राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्षको जिम्मेवारी ग्रहण गर्दै कुराहरू पनि गरौँला। अब यहाँ खेलाडीहरूलाई जर्सीहरू त्यस्तो केही चाहियो भने यो मदन भण्डारी स्पोर्ट्स एकाडेमीको तर्फबाट।
थियो नि त। त्यो भएको कारणले गर्दाखेरि यस्ता खालको कुरा राष्ट्रिय खेलकुद परिषदले पनि अलिकति ध्यान दिने हो कि। जस्तै सहारा क्लबले यो फुटबल अघि गत वर्षदेखि नै जुन प्रतियोगिताबाट दिन मिल्दैन भन्ने यस्ता कुराहरू आयो।
त्यो भएको कारणले बजेट काटियो भन्ने खालको कुरा सुनिन आयो। त्यो अलिकति नमिल्दो कुरा हो। यहाँबाट ठिक छ, जे सहयोग हुन्छ त्यहाँबाट सहयोग आउने कुरा छँदैछ र केन्द्रले गरिरहेको सहयोगलाई किन काटियो त? त्यो सहयोग भएको त कमसेकम प्रचार प्रसारमा, स्थानीय खेलकुदको प्रचार प्रसारमा यहाँको लगानी, यहाँ चाहिँ तपाईँको अरू कुराहरू जति जुन रूपमा सामाजिक क्षेत्रमा काम गर्छ, सामाजिक क्षेत्रमा काम गर्नु त पुग्ने थियो नि त। त्यो कुराहरूलाई अलिकति ध्यान दिन जरुरी देख्छु मैले। त्यो भएको कारणले गर्दा अब कतिपय कुरा ठाउँमा अब हामी सञ्चार माध्यमले पनि त्यस्ता कुराहरूलाई ख्याल गरेर अगाडि बढ्ने भने र दृष्टिकोणले त्यसलाई ध्यान दिने भने पक्कै पनि राम्रो हुन्छ भन्ने मलाई महसुस गरेको छु। साँच्चै भन्ने भने यो अहिले पछिल्लो समयमा यो खेलकुद क्षेत्र भने कस्तो चिज रहेछ भने एक नम्बर खेलकुद सेक्टर रहेछ, त्यसपछि क्राइम रहेछ, त्यसपछि बल्ल राजनीति रहेछ कि 3 नम्बरमा राजनीति पर्दो रहेछ कि। त्यो भएको कारणले गर्दाखेरि यस्तो सबभन्दा बढी हेरिने, यस्तो सबभन्दा बुझ्ने अथवा त्यस्तो
पत्रकारिता गर्दै हिँड्ने नै भने श्रमजीवी पत्रकारको रूपमा चाहिँ यहाँहरूले आफूले चाहिँ श्रमजीवी पत्रकारिता गरिराख्नु भएको छ। यहाँहरूको मेरो एकदम उच्च सम्मान पनि छ, किनकि यो अहिले जति पनि व्यवस्थाहरू चलिरहेका छन्, जति पनि खेलकुद प्रतियोगिताहरू भइरहेका छन्, त्यो सबै जनजीवित बनाउने, जगजाहेर गर्ने काम चाहिँ अनि यसलाई सचेतना भयो। यो फ्लोर लाइट भइसकेपछि वास्तवमा भन्यो भने गेम नाइटमा राम्रो हुन्छ, मान्छे रिफ्रेसमेन्टको लागि पनि आएर बस्छ, खेल मनोरञ्जन पनि हो, अनि मान्छेलाई रहर त हुन्छ नि त। अब मान्छे एकतिर इङ्गेज छ, त्यहाँ गेम भइरहेको छ भने को जान्छ, जान्न नि त। मान्छे कमाउनै छोडेर उतातिर गएर चाहिँ बस्दैन। अब त्यो भएको हुनाले साँझ पख कार्यक्रम गर्नेलाई, साँझ पख गएर गेममा चाहिँ जमघट भएर हुने स्थितिलाई चाहिँ दर्शकलाई बढाउनको निम्ति र खेलाडीलाई पनि ऊर्जा हुन्छ। फेरि दर्शक भइसकेपछि खेलाडीलाई पनि ऊर्जा हुन्छ र जति धेरै दर्शक आउनुहुन्छ नि त्यति धेरै खेलको विकास हुन्छ। फेरि किन खेलप्रेमीभन्दा बाहिर खेलाडी जन्मिन्न, यो पनि हामीले भन्न मिल्दैन। त्यो हुनाले हामीले म्याक्सिमम् दर्शकहरूको खोजी गर्नुपर्छ। त्यसको लागि उहाँले उठाउनु कुरा एकदम जायज छ, किनभने प्रब्लमको कुरा भइसकेपछि अनि रातिमा गेम गर्ने कुराहरूमा चाहिँ अब जस्तै काठमाडौँमा भइरहेको छ होइन, अब क्रिकेटमा पनि त्यो अगाडि बढिरहेको छ। यो पनि सानो बजेटको त हुन्न, अब करोडौँको हुन्छ। अब यसलाई चाहिँ जोडेर यहाँ पोखरामा पनि त्यो अवस्था गर्नुपर्छ। र यहाँले भन्नु तपाईँको कार्यकालमा हुन्छ कि नहुनु, अब डकुमेन्टहरू चाहिँ अगाडि बढाउँ, कागजपत्रहरू अगाडि बढाउँ, अनि मेरो कार्यकालमा मैले गर्नको निम्ति अनि पहल प्रयत्न प्रयास गरेर सार्थक बनाउने कुरामा म लाग्छु, सार्थक बनाउने कुरामा म लाग्छु, किनकि त्यो गर्दा राम्रो हुन्छ। र फेरि अर्को कुरा चाहिँ हामीले एउटा कुरा पनि अब हुन त सङ्घीय मोडल हो, सङ्घीय अधिकार पनि हो, कतिपय अधिकारहरू अन्तर्राष्ट्रिय काम कर्तव्यसँग राष्ट्रिय काम कर्तव्यसँग जोडिसकेपछि त्यो चिजमा पनि सबै चाहिँ अधिकार चाहिँ प्रदेशले लिनुपर्छ, स्थानीयले लिनुपर्छ भन्न थाल्यो भने खेलकुद बिग्रिन्छ। आज बिग्रेको खेलकुद यहीँ हेर्नुहोस् अवस्थामा छ, किनभने अब यहाँका भौतिक संरचनाहरू राष्ट्रिय खेलकुद परिषदको मातहतमा कस्तो कस्तो भौतिक संरचनाहरू रहने, प्रदेशकोमा कस्तो कस्तो रहने र स्थानीय स्तरमा कस्तो रहने भनेर हामीले यसको
एउटा कार्यविधि
अलिकति कार्यविधि बनाउँदाखेरि त्यो राम्रो पनि हुन्छ। त्यो सञ्चालन कार्यविधि बनाएर जाँदा राम्रो हुन्छ। त्यसमा चाहिँ प्रदेश अझै कसरी जोडिनुपर्छ भने सङ्घीय सरकारसँग, राष्ट्रिय खेलकुद परिषदसँग, युवा तथा खेलकुद मन्त्रालयसँग जोडिएर त्यो कार्यविधि बन्यो र अन्तर्राष्ट्रिय सङ्घहरूसँग पनि त्यसलाई चाहिँ सम्बोधन गरेर त्यो कार्यविधि बन्यो भने हामीले सोचेको खेल पर्यटनको नारा सार्थक हुन्छ र अनि स्वाधीन स्वतन्त्र स्वाभिमानी नेपाल निर्माण गर्न सफल भइन्छ। होइन भने अब यहाँ पोखरा भएको ठुलो रङ्गशाला यहीँको प्रदेश सरकारले यो हाम्रो हुनुपर्छ भनेर यसरी मुठीमा राख्यो भने के हुन्छ भने भोलि बिहान अन्तर्राष्ट्रिय सङ्घहरू अनि त्यसपछि तपाईँका अनि सङ्घीय सरकारले त्यो कार्यक्रमहरू ल्याउन यहाँ चाहेन, सकेन, कुनै व्यक्तिले ल्याइदिएन, त्यो कार्यविधि अनुकूल भएन भने त ल्याउन्न नि त। अनि त्यो त्यतिखेर चाहिँ हामीले जोडेर लान सकेन, सङ्घीय सरकारले जोडेर लान सकेन, त्यो भवनहरू जीर्ण हुन्छ। अनि त्यसका अपरेसन कस्टहरू पनि हामीसँग चाहिँ अनि हामीले बियर गर्न गाह्रो हुन्छ। अब अपरेसन कस्ट त धेरै पर्छ नि त, डिप्रेसन पनि पर्छ, तपाईँको कर्मचारी पनि पर्छ, अनि उता तपाईँको फेरि हामीले जुन त्यो ऋण लिएर बनाएका भौतिक संरचना छन् त्यसको इन्ट्रेस्टको कुराहरू पनि हुन्छ, ती सबै फेरि क्षति बेहोर्नुपर्ने अवस्था हुन्छ र फेरि हामीले चाहिँ अर्थतन्त्र सुधार गर्न गाह्रो हुन्छ। त्यही भएर सङ्घीय सरकारसँग पनि जोडिएर प्रदेश सरकारले त्यो संरचनालाई चाहिँ हाम्रो भन्दा राम्रो हुन्छ। सङ्घीय सरकारलाई चाहिँ अलिकति परिषदलाई पनि उत्तरदायी बनाएर गर्दाखेरि राम्रो हुन्छ। फेरि म परिषदको उपाध्यक्ष भयो भनेर भने होइन, म नभए पनि भन्थेँ मैले, किनकि भोलि बिहान अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पोखरा भएन भने खेल पर्यटनको नारा त सार्थक भएन नि त, राष्ट्रिय प्रतियोगिताहरू भएन भने खेल पर्यटनको नारा त सार्थक भएन नि त। यहीँकोले खेलेर त्यसलाई त अर्थ रहेन नि त। किनकि त्यो आर्थिक चलायमान, यो इकोनोमिक चलायमान यहाँ त्यो होला स्थानीय, तर बाहिरको चिज यहाँ आउनु। जस्तै अहिले सुर्खेतमा दसौँ हुन्छ नि, अहिले यो बेला सुर्खेतमा दसौँ सम्पन्न हुँदाखेरि के हुन्छ भने कम्तीमा त्यो पैसा त अर्को प्रदेशको पैसा त त्यहाँ जान्छ नि त, त्यहाँको अर्थतन्त्रमा पैसा डिसेन्ट्रलाइज हुन्छ होला। नेपालको आय स्रोतमा चाहिँ समग्र आर्थिक वृद्धि नदेखेका तर डिसेन्ट्रलाइज त हुन्छ नि त। हो त डिसेन्ट्रलाइज हुने हुँदाखेरि हामीले पर्यटनको आधारमा स्वीकार गर्दाखेरि त्यो रङ्गशालाहरू, भौतिक संरचनाहरू पनि प्रदेशले पनि सङ्घीय सरकारसँग चाहिँ उपभोग गर्ने गरेर सङ्घीय सरकारले चाहिँ चलाउन सक्ने गरेर कार्यविधि बनाउनुपर्छ भन्ने कुरो, परिषदले चलाउन सक्नु, परिषद भनेको सङ्घीय सरकार नै हो नि, त्यो चलाउन सक्नुपर्छ भनेर चाहिँ बनाउनुपर्छ जस्तो मलाई लाग्छ। प्रदेशले यो कुरामा चाहिँ अलिक अन्डरस्ट्यान्डिङ गर्नुपर्ने हुन्छ, होइन भने हाम्रो सङ्घीय अधिकार हो भन्नु लागि पनि त्यो चिजहरू भोलि प्रोग्राम आएन भने त हामीले केही पनि गर्न सक्दैनौँ नि त। त्यो पब्लिकले पनि बुझ्नुपर्ने कुरा हुन्छ कि फेरि यस्तो चिजहरू त्यो गलत ढङ्गबाट व्याख्या पनि भइरहन्छ कि त्यस्तो बेलामा। अब एउटा यो अर्को दसौँको कुरा उहाँले गर्नुभएको छ। दसौँ 118औँ बोर्ड बैठक।
खेलकुदको विकासमा सहकार्य गरौँ, पोखरालाई खेलकुद पर्यटन सर्किटमा स्थापित गरौँ भनेर हामीले विगत 24औँ संस्करणसम्म मुल्कलाई सम्पन्न गरेका छौँ। हाम्रो ड्रिम प्रोजेक्ट चाहिँ यो हेनतेन कन्टिन्युटी पाइरहेको स्थिति छ। यद्यपि राज्यबाट चाहिँ राज्यको नियमकारी निकायबाट जे जस्तो किसिमको एउटा अपनत्व प्रकट गर्नु पर्ने हो त्यो हामीले नगरेको त्यो कुरो महसुस हामीले गरेका छौँ। मलाई विश्वास छ अब हाम्रो ध्रुव सर युवा हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, हाम्रो कुराहरू मनन गरिदिनुहुन्छ, ठाउँमा यो कुराहरू पुऱ्याइदिनु हुनेछ र अन्ततोगत्वा हाम्रो चाहिँ ऐन प्रकारण भने जस्तै हामीलाई चाहिँ आर्थिक बजेटको एउटा